धेरै साथीहरू जसले आफ्नो युट्युब च्यानल आर्ट ब्यानर सहीसँग बनाउन सक्नु भएको छैन भन्ने कमेन्ट गर्नुभएको हुनाले उहाँहरूको लागि सजिलो होस् भनेर आज म च्यानल आर्ट ब्यानर कसरी तयार गर्न सकिन्छ भन्ने बारे चर्चा गर्न गइरहेको छु। तपाईहरूले आफ्नो स्मार्टफोनबाट पनि ब्यानर तयार गरेर युट्युबमा अपलोड गर्न सक्नुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मित्रहरू नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। टेक्निकल दुनियाँको जानकारी दिने यो हो युट्युब च्यानल आर्किटेक्ट जापान। पहिलो पटक यस च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र घन्टीको चिन्हमा दबाउनुहोला। यसले के हुन्छ भने मेरो नयाँ भिडियोको जानकारी अपलोड हुने बित्तिकै तपाईहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ र भिडियोलाई सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले कुनै शुल्क तिर्नु पर्दैन। भिडियोको तल दिएको डिस्क्रिप्सनको लिङ्कमा क्लिक गरेर युट्युब च्यानल आर्टको टेम्प्लेट डाउनलोड गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। यसलाई कसरी मोबाइलबाट बनाउन सकिन्छ? सर्वप्रथम आफ्नो मोबाइलमा एन्ड्रोइड भए प्ले स्टोर र आइफोन भए एप स्टोरमा गएर सफ्टवेयरलाई इन्स्टल गर्न सक्नुहुनेछ। त्यसको लागि सर्च बक्समा पिक्स आर्ट टाइप गरेर सर्च गर्नुहोस् अनि देख्नुभएको यो पिक्स आर्ट एप्लिकेसनको इन्टरफेस, त्यसमा क्लिक गरेर तपाईले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। सर्वप्रथम यसलाई
ओपन गर्नुहोस्। त्यसपछि तपाईले यहाँ देख्नुहुने इन्टरफेसमा सबैभन्दा तल प्लस चिन्हको यो ब्लिङ्किङ गरेको ठाउँमा तपाईले ट्याप गर्नुहोस् र त्यसपछि यहाँ देख्नुहुन्छ एडिट, कलेज, ड्र, क्यामेरा। तपाईले चाहिँ नर्मल्ली आफ्नो ग्यालरीबाट डाउनलोड गर्नुभएको टेम्प्लेटलाई आफ्नो युट्युब ब्यानर बनाउनको लागि एडिट अप्सनमा ट्याप गर्नुहोस्। त्यसपछि तपाईको ग्यालरी सो गर्नेछ। ग्यालरी सो गरिसकेपछि तपाईले डाउनलोड गर्नुभएको टेम्प्लेटलाई चुज गर्नुहोस्। चुज गरिसकेपछि तपाईले यहाँ देख्नुहुन्छ टेम्प्लेट। त्यसमा तपाईले आफ्नो ब्यानर बनाउनको लागि सबैभन्दा पहिले तल देख्नुभएको टेक्स्ट अप्सन यहाँ चाहिँ ट्याप गर्नुहोस्। त्यसपछि तपाईले लेख्नुहोस् welcome my channel. त्यसपछि माथि देख्नुहुने राइट चिन्हमा ट्याप गर्नुहोस्। लेखेको लेटरलाई तपाईले सानो बनाएर यसरी यो सेन्टरमा राख्नुहोस्। माथिको कालो लाइनभन्दा अलिकति तल राख्नुहोस्। यो कालो लाइनको बोर्डरभित्र मात्र यो सो गर्ने भएकोले यहाँ राख्नुहोस्। त्यसपछि लेटरको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ यहाँ तल कलर भनेर लेखेको आइकनमा ट्याप गर्नुहोस्। त्यसपछि यहाँ देख्नुहुन्छ कलर, ग्रेडियन्ट, टेक्स्चर। तपाईँले ग्रेडियन्ट्स बनाउनु चाहनुहुन्छ भने ग्रेडियन्टमा ट्याप गर्नुहोस्। तपाईँले देख्नुभएको छ यहाँ लेफ्ट साइडमा सेतो कलर र राइट साइडमा कालो कलर। त्यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने कालो कलरलाई ट्याप गर्नुहोस्। त्यसपछि मन परेको कलरलाई चुज गर्नुहोस्। जस्तै मैले यहाँ रातोलाई चुज गरेँ र ओके गरेँ। सेतोलाई पनि मैले अर्को कलर दिनको लागि मैले ट्याप गरेँ, ग्रिन दिएँ, त्यसपछि ओके गरेँ। तपाईँले यहाँ हेर्नुभयो यो अक्षरको चाहिँ कलर चेन्ज भएको छ। त्यसै गरी अर्को लेयर लेख्नको लागि माथि देख्नुभएको प्लसको आइकनमा ट्याप गर्नुहोस्। आफ्नो च्यानलको नाम दिनको लागि टेक्स्टमा ट्याप गर्नुहोस्। जस्तै मैले यहाँ मेरो च्यानलको आर्किटेक्ट जापान टाइप गरेँ र ओके गरेँ। त्यसपछि यसलाई पनि मैले सानो पारेँ र सेन्टरमा राखेँ। यसको कलर चेन्ज गर्नको लागि मैले कलरमा ट्याप गरेँ। ट्याप गरेपछि ग्रेडियन्टमा व्हाइट कलरको ठाउँमा मैले रातो बनाएँ र ब्ल्याकको ठाउँमा चाहिँ निलो कलर बनाएँ। यसरी लेखिसकेपछि माथि एप्लाई गर्नुहोला। एप्लाई गरेपछि पुनः तपाईँले आफ्नो पिक्चर राख्नको लागि प्लस चिन्हमा ट्याप गर्नुहोस् तल। त्यसपछि ओके गर्नुहोस् र यहाँ देख्नुभएको डबल ट्याप टु एडिट भन्नेलाई डिलिट गर्नुहोस्। त्यसपछि माथि देख्नुहुन्छ तपाईँले प्लसको साइन, त्यो प्लसमा ट्याप गरेपछि तपाईँले सबैभन्दा तल एड फोटो भनेर देख्नुभएको छ, त्यहाँ ट्याप गर्नुहोस् र आफ्नो फोटोलाई ट्याप गरेँ अनि माथि एड गरेको अप्सन देख्नुहुन्छ, एडमा क्लिक गरेँ। त्यसपछि यहाँ तपाईँले फोटोमा देख्नुभयो, यसलाई ठुलो सानो पार्न सक्नुहुनेछ। यसरी यो कालो लाइनबाट भित्र, माथिको कालो लाइनबाट तल र तल पनि त्यो कालो लाइनभन्दा अलिकति माथि राख्नुहोस्। यसरी राखिसकेपछि र यसलाई एप्लाई गर्नुहोस्। तल जानुहोस्, ड्रको अप्सन देख्नुहुन्छ। यसरी यहाँ चाहिँ ड्र देख्नुभएको छ, यो ड्रमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि कलर रातो कलरमा लिन्छु, मैले चाहिँ रातो कलरमा लिएँ, ओके गरेँ। त्यसपछि टीसँगै देख्नुभएको यो लोगोमा ट्याप गर्नुहोस्। त्यसपछि स्क्वायर र यो राउन्डेड स्क्वायरमा ट्याप गर्नुहोस्, ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँले यसमा चाहिँ नर्मल्ली ट्याप गरेर बक्स क्रिएट गर्न सक्नुहुन्छ। बक्स क्रिएट गरिसकेपछि यसलाई यसरी मिलाएर राख्नुहोस्। राखिसकेपछि तपाईँले यसमा लेटरलाई लगाउनु पर्ने हुन्छ र त्यसको लागि पुनः एप्लाईमा जानुहोस्, एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि त्यसमा टेक्स्ट लगाउनको लागि पुनः टेक्स्टको आइकनमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि यसरी सब्सक्राइब लेखी र यसलाई सानो पारेर यसरी यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ र मैले चाहिँ यहाँ व्हाइट नै राखेँ र एप्लाई गरेँ। यहाँले देख्नुभयो यसरी बनाउन सकिन्छ। ब्ल्याक राउन्डको स्क्वायरभित्र जति लेख्नुहुन्छ त्यति मात्र तपाईँको च्यानलमा सो गर्ने भएकोले यो एरियाभित्र मात्र राख्नुहोस्। त्यसको लागि पुनः अन्य लोगोहरू लगाउनको लागि टेक्स्टमा ट्याप गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस् र यो डबल ट्याप टु एडिट भन्ने ठाउँमा यसलाई डिलिट गर्नुहोस् र माथि देख्नुभएको प्लस चिन्हमा ट्याप गरेर एड फोटोमा जानुहोस्। एड फोटोमा गइसकेपछि तपाईले आफ्नो यहाँ जुनसुकै फोटो राख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई राखेँ, एड गरेँ। अब यहाँहरूले देख्नुभयो, एडमा जानुहोस्। यसरी मैले चाहिँ यो आफ्नो लोगोलाई एड गरेँ। इच्छा अनुसार आफ्नो च्यानल यसरी लगाउन सक्नुहुनेछ। लगाइसकेपछि योभन्दा यो technical supports for new technology भन्दा मुनि चाहिँ तपाईले खाली ठाउँ राख्नुपर्ने हुन्छ, किनभने तपाईको प्रोफाइलको लोगो चाहिँ यसमा सो गर्ने भएकोले यो ठाउँलाई चाहिँ खाली नै राख्नुहोला। त्यसपछि यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई यो कलरमा दिएँ र यसको बोर्डर स्ट्रोक चाहिँ दिन सक्नुहुन्छ, स्ट्रोक व्हाइट गरेँ। त्यसपछि स्याडो दिन चाहनुहुन्छ भने यहाँबाट स्याडो पनि दिन सक्नुहुन्छ। यसरी मिलिसकेपछि तपाईले यसलाई नर्मली एप्लाई गर्नुहोस्। तपाईले यहाँ देख्नुभयो यो च्यानल आर्टको ब्यानर चाहिँ तयार भएको छ। यसलाई सेभ गर्नको लागि माथि देख्नुभएको राइट एरोमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि यो देख्नुभएको यो एडलाई चाहिँ डिलिट गर्नुहोस्। त्यसपछि यहाँ देख्नुभयो तपाईले सेभ र पोस्ट भन्ने छ। तपाईले यसलाई नर्मली सेभ गर्नुहोस्। सेभ गरिसकेपछि यो सबैभन्दा तलको save picture on your device भन्ने ठाउँमा ट्याप गर्नुहोस् र तपाईको ग्यालरीमा सेभ हुन्छ। यो तपाईको पिक्चर सेभ भएको नोटिफिकेसन माथि सो गरिसकेको छ। युट्युब खोलिसकेपछि तपाईले यहाँ देख्नुहोस् लोगो, यो मेरो च्यानलको माई च्यानलमा गएँ। त्यसपछि यहाँ देख्नुहुन्छ सेटिङ, सेटिङमा ट्याप गर्नुहोस्। त्यसपछि यहाँ सेटिङमा ट्याप गरिसकिसकेपछि तपाईको प्रोफाइल चाहिँ यहाँ सो गर्छ। मैले चाहिँ यहाँ पहिले लगाइसकेको भएर यहाँ लगाइसकेको छु। यसै गरी तपाईले यहाँ राइट साइडमा देख्नुभएको क्यामेराको आइकनलाई ट्याप गर्नुहोस्। क्यामेराको आइकनलाई ट्याप गरिसकेपछि चुज फ्रम your photos भनेर आएको छ, त्यसमा ट्याप गर्नुहोस् तल। त्यसपछि अहिले क्रिएट गरेको टेम्प्लेटलाई चाहिँ चुज गरेर देख्न सक्नुहुन्छ। अब यसरी देखिसकेपछि तपाईले यसलाई नर्मल्ली मिलाउनु पर्ने हुन्छ। यसरी अलिकति जुम गरेर चाहिँ सेन्टरमै हुने हिसाबले तपाईले तल र माथि बराबरी भाग छोडेर यसलाई युज फोटो गर्नुपर्ने हुन्छ। मैले यहाँ युज फोटो गरेँ। तपाईले देख्नुभयो तल च्यानल आर्ट अपलोडेड सक्सेसफुल्ली भनेर देखाएको छ र केही समयपछि यो च्यानल आर्ट चाहिँ सो गर्नेछ। यहाँहरूले देख्नुभयो यहाँ चाहिँ ब्यानर सो गरेको छ। यसै गरी तपाईले आफ्नो युट्युबको च्यानल आर्ट ब्यानर चाहिँ तयार गरेर अपलोड गर्न सक्नुहुनेछ। धेरै मित्रहरूको गुनासो थियो कि प्रोफाइल पिक्चरसँगै च्यानल आर्ट ब्यानर लगाउँदा केही प्रब्लम भएको हुनाले यो कसरी बनाइन्छ भनेर सोध्नुभएको प्रश्नको जिज्ञासालाई मैले यसरी बनाउन सकिन्छ भनेर देखाउँदैछु। मित्रहरू, तपाईहरूले पनि यसरी नै च्यानल आर्ट ब्यानर क्रिएट गरेर आफ्नो च्यानलमा लगाउन सक्नुहुन्छ।
आजको यस भिडियो तपाईहरूलाई कस्तो लागेको छ? यदि भिडियो राम्रो लागेको छ र मन परेमा लाइक गर्नुहोला। I hope यो भिडियो तपाईहरूको लागि हेल्पफुल भयो होला। आगामी भिडियोहरूमा यस्तै जानकारीमूलक विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु भन्दै अन्तमा अपकमिङ नयाँ भिडियोको केही जानकारी यहाँहरू समक्ष छोड्दै म भने बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।